हजुर नमस्ते, म एलबी। अहिले चाहिँ म ठ्याक्कै लुङ्ग्री गाउँपालिका वडा नम्बर 7 मा पर्ने फुलबारी डाँडामा छु र फुलबारी डाँडादेखि देखिने दृश्यहरू हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ छहरेखुङ गाउँ, सुन्दर छहरेखुङ गाउँ है। आजभोलिको वातावरण अनुसार हरियाली छ। यहाँको मकैहरू लगभग पाक्ने अवस्थामा पनि छन् हैन, र अलिअलि कुहिरो लागिरहेको छ यहाँको मौसम सम्बन्धी भन्नुपर्दा। र जुन देखिने रोड छ त्यो चाहिँ मेन हाइवे हो र यहाँ गरी भन्छ, यो चाहिँ यो गरी डाँडा भन्छ। यहाँ चाहिँ कोदो रोप्नु भएको छ, कोदो खेती पनि गरिन्छ हैन। अनि यहाँ आलुबारीहरू छ बारीतिर, त्यो आलु अब खन्ने टाइम भइसकेको छ। साउनको आधा आधीतिर चाहिँ त्यो आलु पनि हामी खन्छौँ। र हेर्न सक्नुहुन्छ यहाँको डाँडा पाखा, हरियाली, वन जङ्गलहरू है, यहाँको गोठहरू, हाम्रो गाउँघरको गोठहरू है। अनि चाहिँ यहाँ घरहरू पनि छ, दुई तिनवटा घर छन् यहाँ फुलबारी डाँडामा। यसलाई चाहिँ हाम्रो फुलबारी डाँडा हँस्यौरन पनि भनिन्छ हैन। यहाँ हेर्नुपर्दा यस्तो छ साथीहरू। र अहिले चाहिँ घाम आउन लागेको छ, अलिअलि चाहिँ कुहिरो लागेको छ। यहाँको वातावरणहरू यस्तो छ। यो वन जङ्गल हाम्रो फुलबारी, यो चाहिँ घोरल काटे भन्छ हैन। यहाँदेखि देखिने दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ घोलकाटे भन्छ। यहाँनिर पनि गाउँ छ है। र यहाँदेखि पोखरा चाहिँ देखिने पाङ, लुङ्ग्री गाउँपालिका 1 नम्बरमा पर्ने पाङ गाउँ अलिकति क्लियर देखिएको छैन। सो त्यो पारी अलिअलि कुहिरो लागेको ठाउँमा देखिने चाहिँ त्यो दैबाङ, माद्दर, खद्दर त्यहाँ भन्छ हैन, त्यो ठाउँ हो। यस्तो छ साथीहरू।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। धन्यवाद।